मानसी मानसी केवल हिट्स एफएममा।
हजुर, हामी अहिले यतिखेर फेयर एन्ड लभली मानसीमा छौँ र आज हाम्रो साथमा हुनुहुन्छ यहाँ निकै नै चर्चित गायिका Mina Niraula. Fair and lovely मानसीमा यहाँलाई धेरै धेरै स्वागत छ मिनाजी।
Thank you.
अब हामी मिनाजीको व्यक्तिगत कुराहरू नै गरौँ है। अब जस्तै मिनाजी पहिला मणिपुरमा अब गीत गाउनुहुन्थ्यो होइन, अब त्यहाँको सायद अहिले पनि त्यहाँको सामुदायिक रेडियोमा अहिले पनि यहाँको गीत बज्छ होइन, र त्यसरी उहाँ नै जे होस् एक किसिमले आफूले एउटा प्रख्याति कमाइसक्नु भएको थियो भने मणिपुरबाट काठमाडौँ आउनुपर्ने के थियो त्यस्तो बाध्यता अथवा के कारणले आउनुभयो, के खोज्दै आउनुभयो?
सबैभन्दा पहिला त म त्यहाँ अब एक हिसाबले अहिले जसरी अब भनौँ न गीत मेरो मन पराइएको छ यहाँ, त्यसरी नै त्यहाँ पनि म मुभीमा चाहिँ मुभीको सङ्ग्सहरूमा चाहिँ काम गर्दै थिएँ, बिजी नै थिएँ। तर एउटा कुरा के थियो भने ओहो आफ्नो भाषाको गीत गाउन पाएँ आफ्नो ठाउँमा, अनि ओहो त्यो ठाउँमा गएर चाहिँ मैले भनौँ न म्युजिकमा केही गर्न पाएँ, नेपाली गीत गाउन पाएँ, कस्तो हुन्छ भन्ने फिल थियो मलाई, ड्रिम नै हो मेरो।
तर अलिकति बुवाको पनि जे होस् बुवाले पनि छोरी चाहिँ गइदिए हुन्थ्यो, काठमाडौँ गएर गाइदिए हुन्थ्यो, नेपाल गएर गाइदिए हुन्थ्यो भन्ने थियो।
अनि गाइदिए एकदमै उहाँ, हजुर एकदमै उहाँले भन्नुहुन्थ्यो मणिपुरी गीत तिमीले गायौ तर पनि आफ्नो भाषाको गीत तिमीले गाएको सुन्न पाए कस्तो हुन्थ्यो भन्नुहुन्थ्यो उहाँ।
तर जब मैले तपाईँलाई पहिलोचोटि भेटेँ नि, भेट्दाखेरिमा ल त्यो मिना निरौला भनेको उहाँ हो जस्तो चाहिँ भएको थियो क्या मलाई।
हजुर।
भन्दा तपाईँलाई कति मान्छेहरूले त यो कुरा पनि गरिरहनुहुन्छ होला क्या, ए ल मिना निरौला त अर्कै सोचेको अर्कै हुनुहुँदो रहेछ भन्ने जस्तो पनि हुन्छ होला। यसमा के भन्नु छ यहाँलाई?
धेरै नै हुन्छ। जस्तो मलाई नचिन्ने मान्छेहरूले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ मिना निरौला चाहिँ उहाँहरूले कस्तो एकदमै रफ भोकल सुनेर चाहिँ भर्खरको केटी हुन्छ नि, 18-19 वर्षको केटी, अनि त्यहाँमाथि एकदमै रफ लुगा लगाउने हुन्छ नि, यताउता छेडेको टाइपको अलिकति हुन्छ टाइपको सोचेको हुन्छ। अनि मलाई देख्दाखेरि कतिले त विश्वासै गर्दैन, कसरी तपाईँको फेस तपाईँलाई हेरेर त यो त एकदमै जमिन र त्यो उसको फरक देखियो भन्छ।
फरक हो, मलाई पनि त्यस्तै लागेको थियो सुरुमा तपाईँलाई भेट्दाखेरि।
मैले त्यही त रमाइलो छ त, तपाईँलाई रमाइलो लागेन भनेर मैले जिस्किने गर्छु।
र तपाईँले मेला महोत्सवहरूमा गाउँदाखेरिमा चाहिँ कस्तो हुन्छ भने अब मान्छे आफ्नै किसिमको मुड लिएर आएको हुन्छन् त्यहाँ होइन। अब कुनै गीत तपाईँले अब झम्की गीत अब मजाले गाइदिनु भयो भने सबैजना अब अलिकति आकर्षित भएर पनि हेर्ने होला। अब कुनै कुनै गीत तपाईँले मेलोडी गीतहरू गाउनुभयो भने उहाँहरूको चाहिँ ध्यान अर्कैतिर पनि जान सक्छ होइन। त्यस्तो बेलामा कतिको मन दुख्छ, तपाईँको गीत एकदमै राम्रो ध्यान दिएर सुनिदियो भने त मान्छेलाई रमाइलो लाग्छ गाउँदा होइन। अब त्यस्तो अलिकति ध्यान अर्कैतिर बाँडिँदा चाहिँ कस्तो हुन्छ महोत्सवहरूमा विशेष गरी?
विशेष गरी महोत्सवमा अब त्यो सुन्ने गीत त त्यहाँ त हामी प्रिपेयर्ड भएरै जानुपर्छ, किनभने त्यहाँ सुन्न कोही पनि आउँदैन।
हो है,
हजुर, त्यहाँ भनेको जस्ट रमाइलो गर्न हुन्छ नि, अब पिङ खेल्न, बच्चाहरू हाहा गर्न, हल्ला गर्न, खान, अब केही किन्नलाई होइन, त्यही बिचमा चाहिँ गीत लाइभ हुँदैछ भन्दा उनीहरू एकछिन रमाइलो गर्न नाच्न आउने हो।
हाहु गर्न। मलाई तपाईँले पहिला एकचोटि सुनाउनु भएको थियो नि त्यो मणिपुरको भाषाको उताको गीत एकचोटि सुनाउन है, मलाई कस्तो सुन्न मन लाग्यो अहिले।
ए हजुर हजुर हजुर। नोखेदरा ऐबो महौसागुम अवाबसेलो तुन थमोइदा वादब साधुना मिमाङ्द लैखिदरा ममल भूमिनोकी लैखिदरार्थ पुन्सिगी नोखेदरा ऐबो महौसागुम महौसागुम।
काँडा उम्रेको कस्तो राम्रो गाइदिनु भयो, एकदम धन्यवाद है।
Thank you दिदी, thank you.
विदेशमा गीत गाउन जाँदाखेरि जे होस् यहाँ गर्नु र बाहिर गर्नुमा कति फरक छ?
धेरै फरक छ, तर अब कस्तो हुन्छ भने त्यहाँको मान्छेहरूले चाहिँ यति त्यो मिस गर्नु हुँदो रहेछ यहाँको प्रोग्रामहरू, यहाँको अब हुन्छ नि यहाँको संस्कार, यहाँको जस्तो फङ्सनहरू, जस्तो हाम्रो चाडबाडहरू उहाँहरूलाई यति बरु यहाँ मनाइँदैन जस्तो लाग्छ कि त्यो नभएपछि त्यो कुराको महत्त्व हुन्छ भन्छ नि, त्यस्तो देखिन्छ। उहाँहरूले एकदमै माया गरेर जति सक्दो म आजसम्म गएको मैले गएको प्रोग्राममा चाहिँ काहीँ पनि मलाई त्यस्तो अप्ठ्यारो पनि परेको छैन, राम्ररी नै गर्नुभएको छ। मैले पनि अब अलिकति विचार गरेरै गइरहेको हुन्छु, त्यो पनि हुनसक्छ मेबी.
निकै नै रमाइलो रह्यो यहाँसँगको कुराकानी, निकै नै रोचक रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
Thank you so much हजुरलाई पनि यसरी रमाइलो यो अरूभन्दा नि यो इन्टरभ्यू दिइरहेको भन्दा पनि दुःख सुखको दिदीबहिनी बसेर कुरा गरेको जस्तो फिल भइरहेको।
कुरा गरे जस्तो। तपाईँले यो कुरा पहिला नि भन्नुभएको थियो कि
त्यो कस्तो हुँदो रहेछ नि, कोही मान्छे देख्ने बित्तिकै हुन्छ नि अब मान्छेहरूलाई केही कुरा भन्न सकिँदैन भने हजुरसँग चाहिँ त्यो एउटा भाइब्स छ, ओहो उहाँ चाहिँ मेरो एउटा गार्जेन जस्तो मान्छे हो मान्छे, किनभने हतपत कोही मान्छेसँग सबै कुरा गरिँदैन।
सकिँदैन। धन्यवाद, धन्यवाद।